स्वागत छ साथीहरू आजको मेरो यो बासी मिनी भ्लगमा। बासी मिनी भ्लग चाहिँ किन भने भन्दाखेरिमा यो सबै भिडियो क्लिपहरू चाहिँ हिजो बिहानतिरको हो। हिजो साँझतिर भोइस कभर गरेर हाल्छु सोचेकी थिएँ, तर टाइम नै पाएन के, त्यही भएर आज हाल्दैछु। अनि आज बिहानतिर चाहिँ मैले काम गरेको भिडियोहरू क्लिप लिएको भए त मैले आजको नयाँ भिडियो हाल्थेँ, तर आज चाहिँ मैले केही पनि काम गर्नु परेन। काम चाहिँ किन गर्नु परेन भन्दाखेरिमा आज चाहिँ बिहान उठ्ने बित्तिकै भैँसीको लागि चारा काटेर म चाहिँ बजार गएँ। बजार पनि फेरि हजुरहरूले केही अरू काम परेर होला सोच्नु भएको होला क्या साथीहरू, तर त्यस्तो चाहिँ होइन है। खेतमा हाल्नको लागि मल ल्याउन भनेर गएकी थिएँ, तर मैले मल चाहिँ पाएन। अनि घर फर्किने बेलामा चाहिँ 11:30 भइसकेको थियो, त्यही भएर चाहिँ यो हिजो काम गरेको मैले क्लिपहरू लिएकी थिएँ, जुन चाहिँ भोइस हाल्नु थियो, अहिले हालेर पोस्ट गर्दैछु। आउनु साथीहरू, हिजो बिहान मैले के के काम गरेकी थिएँ हजुरहरूलाई पनि देखाउँछु है। भिडियोको सुरुवातमा नै यो यति धेरै नुन मैले के गर्न लागेको छु साथीहरू, आउनुहोस् हजुरहरूलाई पनि भन्छु है। यो यति धेरै डल्ला नुनलाई चाहिँ मसिनो हुन्जेल यतिको बनाइसके पछाडि चाहिँ एउटा भाँडामा उठाएर अनि यसमा यो बरन भन्छन् कि के भन्छन् हजुरकोतिर, यो भुसीमा मिसाएर चाहिँ मैले भैँसीलाई खुवाउनेवाला छु। भैँसीलाई चाहिँ यसरी किन खुवाएको भन्दाखेरिमा भैँसीलाई यसरी चिलो मिसाएर घाँस हालिसके पछाडि राम्रोसँग खाइदिन्नन् के, त्यही भएर चाहिँ मैले यसरी बरनमा यो नुनलाई मिसाएर हालिदिन्छु अनि त्यस पछाडि चाहिँ खान्छन्। भैँसीलाई यो नुन र बरन हाल्न जानुभन्दा पहिला चाहिँ मैले ग्यासमा दाल लगाएर गएकी थिएँ। अनि फर्किने बेलामा चाहिँ कुकरले सिटी हानिरहेको थियो, त्यस पछाडि दाल पाक्यो होला भनेर यत्तिकै कुकरको ग्यास निक्लिनलाई छोडिदिएँ। अनि एकछिन पछाडि हेरेको त मेरो दाल पनि मजाले पाकिसकेको थियो। त्यसपछि खुँडेर यसलाई आफूलाई चाहिने जति पानी हालेर फेरि उमाल्नलाई ग्यासमा छोडिदिएँ। अनि त्यस पछाडि आफू चाहिँ लागे यता दाल झान्नको लागि यो तेल गरम गर्नतिर। अब दाललाई यसरी सिटी लगाइसके पछाडि चाहिँ सबैजनाले फ्राई गर्नुहुन्छ होला, तर मैले चाहिँ यसरी झानिदिन्छु। किन भन्दाखेरिमा मैले दालमा सिटी लाउनु भन्दा पहिला नै त्यसमा सबै मसला हालेर सिटी लाउँछु अनि लास्टमा चाहिँ यसरी नै झान्छु। फेरि सबै दालहरू चाहिँ यसरी बनाउँदैन है साथीहरू, कुनै कुनै मात्रै हो, जस्तै कि अहिलेको लागि चाहिँ यो मटरको दाल हो। अनि दाललाई त्यसरी झानिसके पछाडि चाहिँ अर्को भाँडामा खनाएर त्यही कुकरमा फेरि भात बसालिदिन्छु, किन भन्दाखेरिमा अलि कामचोर छु नि त म। अनि आज पनि मेरो चुला हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो कालो छ, यो चाहिँ फोहोर भएर होइन साथीहरू, मैले अस्ति पनि भनेकी थिएँ, एकदम धेरै पुरानो भएर चाहिँ यस्तो भएका हुन्। अनि मैले अगाडि भैँसीलाई चिलो हाल्न गएको बेलामा युज गरेको यो भाँडा चाहिँ यत्तिकै त्यहाँ छोडिदिएकी थिएँ नल्कामा, भित्र कुकरले सिटी हानेको सुनेर। अनि अहिले चाहिँ खानासाना पकाइसके पछाडि यसलाई धोएर साफ गर्दैछु। अनि साथीहरू हिजो चाहिँ मैले यति नै काम गरेकी थिएँ। काम त बिहान उठ्ने बित्तिकै भैँसीको लागि चारा काट्छु, अरू पनि काम गरिराखेकी हुन्छु, तर सबै भिडियो क्लिपहरूमा चाहिँ लिएकी थिएन। जति लिएकी छु त्यो चाहिँ यहाँनिर राखिहालेँ। अनि साथीहरू आजको लागि चाहिँ यति नै।